हामी चाहिँ गाइस जलजलाको यात्रा गर्दैछौँ। एकदमै रमाइलो भइराखेको छ, किनभने यति धेरैजना जम्मा भएर
चन्द्रवटा सिपुरदेखि आएको यो कुखुरा हो।
कुखुरा पनि पूजा गर्नलाई हो लगिराख्नु भएको छ भने सबैजना यसरी गइराख्नु भएको छ।
कुखुरा पो परेको रहेन होला।
हामी चाहिँ अब लगभग रोल्पा जिल्लाको सबैभन्दा अग्लो ठाउँ उसमा पुगिसकेका छौँ, धरमपानी भन्ने ठाउँमा चाहिँ आइपुगिसकेका छौँ। सबैजना कुम्लो बोकेर, डोको बोकेर, झोला बोकेर, भेडा बाख्राहरू चाहिँ लगेर गइराख्नु भएको छ।
म झन् भेडा गोठालो भएको छु के
बहिनी चाहिँ यता भेडा गोठालो गामदेखि लिएर आउनुभएको पो अरे त होइन?
किनेर अनि दाइ कति मिहिनेत कति दुःख कति गरेछु मैले, तर भगवान्ले मैले चाहेको पुऱ्याउने हुन् कि होइनन्?
हो पुग्छ पुग्छ, तपाईँले मनैदेखि माग्नुहोस्, मनैदेखि माग्नुहोस्, सबै पुऱ्याइदिन्छ।
पुगोस् नि दाइ सबै।
अब चाहिँ हामी लगभग सबैभन्दा अग्लो ठाउँ जुन अगाडि देखिराख्नु भएको छ, यो अगाडि ठाउँ, त्यहाँ चाहिँ एउटा धर्मशाला छ। त्यो धर्मशालादेखि उता गयो भने हामी सबै ओह्रालो जानुपर्छ। यहाँबाट यता गयो भने चाहिँ हामी स्तम्भ जान सकिन्छ भने
हामी स्तम्भ जानलाई एकदम आतुर छौँ हैन।
स्तम्भ जानुहुने हो।
स्तम्भलाई पनि त्यहाँ पनि
यता चाहिँ भेडाहरू पनि हिँडिराखेका छन् भने परबाट बोजूहरू 70-77 वर्षको आमाहरू अनि 70-68 वर्षको बुवाहरू पनि गइराख्नु भएको छ। तपाईँ पनि एकपटक आउनुहोस् रोल्पा जिल्लाको जलजला, तपाईँलाई कहिले निराश बनाउने छैन। कि रोल्पा जिल्लाको धार्मिक स्थल जो धार्मिक आस्था बोकेर नेपालगञ्ज, सुर्खेत, बाँके, बर्दिया, दाङ, प्युठान, सल्यानदेखि हरेक क्षेत्रबाट मान्छेहरू आउनुहुन्छ। तपाईँ त रोल्पामै हुनुहुन्छ नि, एकपटक अवश्य आइदिनुहोस्। हाम्रो रोल्पामा एकचोटि घुमेर यात्रा गरिदिनुहोस् र हाम्रो रोल्पालाई पनि प्रमोट गरिदिनुहोस् भन्न चाहन्छु। अनि यताबाट पनि यति धेरैजना यसरी आइराख्नु भएको छ। आमा
अझ जन्माष्टमी हुनुहुन्छ।
हजुर, यो पो हो त यात्रा त, यति रमाइलो।
आकर्षण यात्रा छ।
हजुर,